Hello everyone, welcome back to our YouTube channel. आज देखिए,
It's your boy Pasang Moktan and you.
it's your not a boy, she is girl. Girl देखिए ना,
उस दिन को ऐसा मत बोलना, उस दिन कमेंट में ही पूछ रहा था बॉय है क्या गर्ल है।
गर्ल भन्छौ न, गर्ल भन्छौ न। यो हाम्रो घरको सबै कान्छी कान्छी बहिनी।
लेब्राडोर।
अनि आज चाहिँ अब हाम्रो लास्ट हो यो, हामीले यो किचन देखाउनु। सो डिस्क्रिप्सनमा पनि थाहा पायो होला, last day in our rent house, last dinner in our rent house.
Rent house.
अब यसको बाद हामीले यो रेन्ट हाउस कहिले पनि घुस्नु पनि पाउँदैन होला हो। अब अर्कोको घर हो, अब कहाँबाट घुस्ने हो, तर आफ्नै नानाको घर हो, म त यहीँ आएर बस्दा पनि हुन्छ।
भगवान जाने।
अनि आज चाहिँ अब यसरी नै उयो गर्दैछ। अब मनिका क्या काम है?
भात सिर्फ ये चावल बैठा था मेरे को।
अब मेरो चाहिँ दाल बसाल्नु काम हो। जस्तो कि अब रुख त पानी मार्को, जस्तो कि अब हजुरहरूले देख्नु हुँदैछ होला, दुईजना यसो पत्ला भइसक्यो। किन भन्दाखेरि बिहान बरु बिहान उठ्यो हो, नयाँ घरलाई पुरै पोचा झाडु पोचा मार्नुपर्छ, फेरि 12 बजी भात बनाउनुपर्छ, फेरि त्यहाँ काम गर्नु जानुपर्छ, फेरि भात बनाउनु।
कालो पनि भएछ।
आमाहरू त मजाले बस्दैछ क्या, अनि हामी चाहिँ काम गर्नुपर्दैछ।
हाँ।
अब हेरौँ, हामीसँग डिनर गर्नु होला। अनि thank you so so much यति माया दिनुलाई।
हाँ।
मनी चाहिँ डान्स गर्दैछ।
Shut up and bend down.
चल दूर से करो करो तो करो तो करो। आगे मजा से किया था तो आगे का जैसे। चल हम गाएगा 1 2 3, shut up and bend, ऐसे घूम के हो, घूर के shut up and bend over, हे बाका ठकिन सके बाबा। गाना नहीं जान्ने चाहिँ हो त। यो चाहिँ अब हाम्रो आजदेखि हाम्रो घरमा सामान पनि सबै गायब भयो, because नयाँ घरमा सिफ्ट भइसकेछ। हजुर, उपेमा बदमास गर्दैछ। यहाँ पनि खाली भयो। एन्ड पापा एन्ड आमा is enjoying new phone. पापा मजा लाग्दैछ न्यू फोन चलाएर?
अच्छा लगा।
आमा पनि आफ्नो फोन छोडेर त्यहीँ उयो गएछ फोकस। अनि पेमा यहाँ छ, अलि अलि पेमा गुन्डी
आजा आजा।
आमो।
ये मेरा पार्टनर है, पता है खाना बनाने में डेली आता है दिन में। आजा।
अनि आजको डिनर चाहिँ के हो आमा? यो के हो हाम्रो?
बोरी।
बोडी अनि स्क्वास, because हामीलाई भेज खानुपर्छ नि आमा। आइज पेमा आइज। अनि आमाहरू चाहिँ इन्स्टाग्रामको हेर्दैछ, ऊ कुकुर नाच्दैछ अरे,
एउटा खुट्टा यस्तो गरेर त्यहाँ कुकुर
ऊ उता पनि नाच्दैछ पेमा।
ल।
ऊ Last day in our rent house.
हेमा नाच। ना उ नाच
नाच नाच नाच पेमा।
नाच पेमा नाच उ।
पेमा पनि नाच्दैछ। अब आफ्टर that यो भिडियोको बाद चाहिँ हाम्रो घरको ओपनिङको भिडियो आउँछ। अनि आफ्टर that त्यसको बाद चाहिँ म क्युएनए बनाउँछु, किनकि धेरैजनाको क्वेसन आएको छ क्युएनए बनाउनु भनेर। त क्युएनए
मनी को हो अरे मनी केटा हो, अरुणाचलदेखि आएको।
अब मनीको बारेमा पनि सबै भन्छु। त्यसमा आमाहरूले अब म कहाँबाट आएको, मेरो ल्याङ्ग्वेज किन यस्तो छ, मेरो नेपाली किन अलिकति नराम्रो छ, सब कुछ त्यसमा भन्ने छ हामीहरू। त्यो क्युएनएको पनि वेट गर्नु होला।
चावल में
अनि 29मा मेरो घर सिफ्ट हुँदैछ, अनि 30मा चाहिँ त्यसको ब्लग आउँछ। अब एक दिन त एडिट गर्नुमा लाग्छ नि त। एकदमै मिस गर्नुहुन्छ होला हाम्रो यो रुमलाई, किनकि धेरैचोटि यो रुममा हामीले अम्बो आज त क्या लास्ट दिन बोल के फेक टुटा दे रे क्या
नहीं, वो डेली तो वैसे छोड़ता था, आज चावल कम था नीचे डायरेक्ट।
चावल दूसरा वाला तो वो वहाँ पे पचा दिएन त। ए मनी हेर्नु, मनीलाई कसले बुहारी बनाउँछ एकदम खुसनसिब हुन्छ।
हाँ
चामल कस्तो मजाले धुलाउँछु सुना लगाएको हातले। सुना लगाएको हातले चामल धुलेर भात खानु कस्तो अम्बो, सुन पानी भइहाल्यो नि अब त, होइन? धेरैजना त नेपाली भ्युवर्स छ। अब नेपालीहरू, नेपाली लोग का क्या रुल है मालुम है मनी भैया? के रुल छ भन्दाखेरि अब कहीँ मराउ पराउ गयो भने यसो कानमा सुन ओए यसो होइन त, बाटी लेके आएको थियो।
कहाँ
अलिकति उयो एक्सन चाहिँ देखाइदिउँ न त। अब जस्तो यो बाटी लिएर आयो होइन, अनि उसको मराउ पराउबाट आयो, अनि बाटीमा चाहिँ यस्तो नि कान झुन्डाइ, अनि त्यो सुन पानी भयो अरे, अनि छ्याक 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 छर्दियो अनि आयो। What's a logic, what's a logic? नहीं तो हम लोग ये जो अभी जो गोल्ड लगा के लाइक चावल धुला है वो तो पूरा गोल्ड मतलब सुन एक वो हो गया, शुद्ध हो गया वो।
अब म ज्यादा डायलग होइन, म दाल बसाउँछु। आमा दाल त यति ज्यादा छ, यसमा पानी हालिदिउँ,
टेस्ट हुन्छ।
पतला बनाएर खाऊँ न। डबल काम, इतना ज्यादा दाल है, पर हमें फिर से दाल बनाना पड़ेगा। पर के भन्छ हामीलाई आज अब 2 दिन हो गया ना हम लोग का दाल वो नहीं खाके, निरामिष खाके हालत खराब भइसक्यो मासु खानु मन लागेर।
नहीं खा।
लसुनको त यति मलाई याद आउँदैन हो, तर मासुको चाहिँ अलिक याद आउँदो रहेछ। अनि यही हाम्रो आफ्टरनुनकै दाल यति बेसी थियो, अब यसलाई चाहिँ फ्रिजमा हालेर राखेर अब कम्ती बचाउनु पर्ने रहेछ दाल। त बहिनी भयो, पुरा एक्ज्याक्ट मेजरमेन्ट गर्नु पर्दैन, त्यही पर्छ नि त धुलादैन। मनी दाजुले नि त्यही भिडियो अन गऱ्यो भने त्यही मजाले काम गर्छ ऊ।
नहीं करेगा अभी, छोड़ देगा।
तो फ्रिज में रख देते हैं। फर्स्ट खाना 12 बजे का खाना ही इतना ज्यादा है क्या? खाना कितना बिठाया आपने? आमा आएर त फ्रिज भी सफा भएर बसेछ। टमेटो आएछ त टमेटो। हाँ पानी दे रे त।
पानी दो ना पापा को।
ए पापा पानी। हेबिट।
अघि भाउजूले गाईको दुधको चिया बनाउँछु भनेर त म त
अनि गायब, अनि पिउनु गएन।
त्यो मैले त उयो सुने हौ।
सुगर फ्रीको चाय H&M बाट। आमा सन्दीप दाजुले पनि त यो मैले H&M बाट मगाएको थिएँ नि त। अनि उसका यो हाफ प्यान्टको दाम बेसी महँगो हो नि त। अनि उसका त यस्तो उयो पापाले लगाएको होला हौ। अनि यस्तो अरे यत्रो महँगोको लगाउँछ कसले भनेर त नेक्स्ट दिन त उसले तोलेर हिँड्दै रहेछ। अहिले त मलाई पाउँदैन यो प्यान्ट। पहिले भन्छ यो के भन्छ मनीलाई बहुत काम दोलाउँछ अरे मैले। असलीमा उसको उयो क्या भिडियो क्यामेरा अन गर्ने बित्तिकै हात स्पिड चल्छ।
सबका अपना अपना ड्यूटी होता है। मेरा रात का गिरा मैं तो
खाना खाने का बाद तो डेली में ही धुलाता हूँ। हाँ त्यही चाहिँ अब भ्लगमा आउँदैन, अब त्यही मुसीबत हुन्छ नि त।
अभी तो मेरा पबजी खेलने का टाइम था, तुमको ही पता नहीं। लेकिन
पब्जी खेल्छ, पब्जी का नाम बता दो ना।
मेरा नहीं मिलेगा होगा, बहुत बैन है ड्रिल लीडर।
हाँ मान्छे जस्तो नाम राखेको ड्रिल लिडर अरे। त्यो चाहिँ हाम्रो केही स्पेसल छैन, जुगाड है क्यामेराको जुगाड। मेरो चाहिँ कसैले मलाई किनिदिएको भए पनि ठिक थियो। आमालाई त भनिरहेको छु मलाई 5000को एउटा एकदम दामी ट्राइपोड किनिदिनु भनेर, बट मेरो ट्राइपोड कहाँ गायब भएर गयो। किनकि साथी हामीहरू एक दिन घुम्नु गएको थियो क्या, अनि हामीले ट्राइपोड त्यहीँ कहीँ गिराइदियो जस्तो लाग्यो न। मैले चाहिँ पिकाको घरमा छोडेँ जस्तो लाग्यो, तर पिकाले बिचरा यति घर साफ गरेको थियो तर पाएन अरे।
हातमा टेटु एकचोटि हाल्नु।
यो चाहिँ हाम्रो मुस्री दाल हो, because मेरो पापाको फेभरेट हो। सो तर यो गरम हुन्छ क्या बेसी। आज हाम्रो घरमा केही स्पेसल छैन, त्यही भएर भ्लगमा अब यो बनाउनु यस्तो बनाउनु पनि भन्ने छैन। यो धुलाउँदैन मनी भाइ प्लिज, मनी भाइलाई प्लिज मात्रै भन्नुपर्छ, मनीले मेरो पुरै काम गरिदिन्छ। बट I need 5 पुरान। उयो के भन्छ 5 पुरान चाहिँ खानुहुन्छ। हामी चाहिँ बेसी जस्तो हाम्रो सब चिजमा 5 पुरान युज गर्छ, इच एन्ड एभ्रिथिङ। 5 पुरान युज गर्दैन हामीले, बेसी जिरा खान्छ, because जिरा खायो भने हिरा हुन्छ। त्यही भएर मेरो पापाको पेटमा हिरा निस्क्यो। एपेन्डिक्स पनि भएको हो मेरो पापालाई, अनि डायबिटिज पनि भएको हो।
त्यही ढुङ्गा घर बनाउनु काम आउँदैछ।
पानी पनि ल्याएन, चिसो पानी सोध्छ फोन गरेर।
हजुरवाला बोतल तो दो था नि हम लोग का पास।
दुईटा थियो, छैन नै तिमीहरू आउँदैछ एउटा पनि।
आइस निकाल, आइस
किन आइस चाहिँ के गर्ने?
यो कुनै के छ पानी?
आइस निकाल, आइस यसले त लामो लामो निकाल त दुई तिनवटा पिएगा तर उसमें आइस
बेसी बेसी आइस खायो भने फेरि घाँटी बस्ला नि फेरि। Where is oil?
मिस्त्री लोग ले जाएगा। फिर सब्जी में झोल हाल लाल लाल।
त वैसे करने से भी टेस्ट हुन्छ त आमा।
दाल बसाइसक्यो, धुलाइसक्यो।
धुलाएको छैन
आइस नहीं है।
दाल त खानु पनि अल्छी लाग्छ, काम गर्नु पर्दैन सोचेको।
यो गरम पानी यो फिल्टरको पानी अलिकति पानी हालिदिनु न।
This is our oil जो यस्तो जुगाड गर्दैछ।
ये इसको ठंडा करने के लिए आइस मारना है,
It's a strong बोतल क्या, त्यही भएर।
हाँ, वो ले जाएगा ना,
अब जस्तो हामीहरू नेपालीहरूको हुँदैन कि हर चिज जुगाडमा
लेके जाएगा ना।
उयो। And this is our Vicco turmeric extra W cream with Maha kitchen. And this is our salt. यो बयमहरू पनि सब नयाँ घरमा त चेन्ज गर्छ, गर्दैन है, कहाँबाट पैसा आउने, पैसा न गौडी बजे बजे दौडी। तर नयाँ घर चाहिँ एकदम दामी भएको छ गाइस।
भैया पानी
तपाईँहरूलाई होम टुर चाहिँ रिग्रेट हुँदैन हेऱ्यो भने पनि।
ये आइस।
मैले मेरो दालमा 5 फोरन हालिदियो। And here is my mom, and I need red chilli जो हिजोको भ्लगमा एम मार्टदेखि लिएर आएको थियो। ओ एम मार्ट नै त्यो नक्सलको मार्केट भयो ग्रोसरी। बेसी मलाई त्यस्तो ठिक लाग्छ कि बार्गेनिङ गर्नु टाउको दुख्छ मलाई। अनि फेरि यस्तो चिजहरू चाहिँ मैले कहाँबाट सिक्यो भन्दाखेरि, किनकि म कलेज इयर्समा, कलेजको टाइममा चाहिँ 3 सालै भयो, अब 1 सालै भएको छ। कलेजको टाइममा चाहिँ म रेन्टमा बस्थेँ नि त, सो that's why मलाई घरको कामहरू सबै आउँछ। यो आमालाई हेरेर कुकर पनि सिटी मार्दै रहेछ है मेरो चौडे आमा। Sorry, sorry. I'm really sorry, my mom. I'm really, really, really sorry. अब खानाको टाइमिङहरू हुँदैछ हो। बिचरा आमा त भागेछ बाहिर। आमालाई साइनस प्रब्लम छ नि त, हेरौँ के भयो आमाको रियाक्सन। कहाँ गयो आमा? ए सरी, म खुदलाई पनि प्रब्लम भयो, आमालाई बिचरा वासरुम जानु परेछ, एकदमै गाह्रो भएर, किनकि साइनसमा चाहिँ यो ब्रिदिङ प्रब्लम हुँदैछ नि त। अनि के भन्दाखेरि म हरेक भ्लगमा एउटा मेसेज लिएर आउँछु होइन, अनि आजको भ्लगमा पनि एउटा some kind of message and mystery छ। जस्तो कि हजुरहरूले बाहिर हिँडिरहेको त्यो कचेरा टिप्नेवाला मान्छेहरू देख्छ नि, जस्तो के भन्छ त्यो मान्छेहरूलाई, कबाडीवाला, हिन्दीमा कबाडी भन्छ, अनि हामीले चाहिँ भाङ्गा टुटा समथिङ यस्तो भन्छ होइन। सानोमा मैले पनि धेरै खोजेको मेरो साथीहरूसँग, अरुणाचलको साथीहरूसँग एकदमै धेरै। अब म अरुणाचल पनि जाँदैछु एकदमै soon, very very soon, but after this Diwali. And one thing guys, I am coming Nepal too. म नेपाल पनि जाँदैछु फर मेरो आमाको, मेरो पापाको जन्म भएको ठाउँ, हाम्रो जन्म, अब हाम्रो के भन्छ, हाम्रो अब माटो नै हाम्रो आमाहरूको भन्ने होला। अब त्यस के भयो
खोर्सानी और प्याजको काट पुरा धुवा धुवा हुँदैछ हेर्नु।
आमाको रिएक्सन? जान जान तपाईँ बाहिर बस्नु एकछिन। अनि के भन्दाखेरि अब त्यो कबाडीवाला आउँछ होइन, प्लिज उनीहरूलाई चाहिँ नेग्लेक्ट नगर्नु होला, उनीहरूलाई नराम्रो नभन्नु होला। किन भन्दाखेरि सबसे ठुलो यो वर्ल्डमा होइन, यो दुनियाँमा सबैभन्दा ठुलो राम्रो काम अनि सबैभन्दा ठुलो काम जो गर्दैछ नि त्यही यो कबाडीवाला हो। किन अब सबैले सोध्छ होला किन होइन, सिटिभी बस्छ किन भन्दाखेरि होइन मेरो बुढा त अफिसर हो, अब लाइक मतलब मेरो बुढा त यो छ, मेरो छोरा यो छ, they are doing good job होइन, सबैजना आफ्नै स्टेजमा राम्रो काम छ। तर मेरो जो सोच छ त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो कबाडीहरू चाहिँ सबैभन्दा वर्ल्डमा राम्रो काम गर्दैछ। किन भन्दाखेरि उनीहरूले हाम्रो इन्भाइरोमेन्टलाई बचाउँदैछ, जो हामीले गन्दा गर्दैछ इन्भाइरोमेन्टलाई, जसलाई हामीले हार्म गर्दैछ, like dustbin bags, plastics, Coke बोतल, अब डेली कति प्लास्टिक युज हुन्छ, चिप्स, लट्स अफ थिङ होइन, हामीले यति कचेरा गरिदिन्छ। तर उनीहरूले त्यही कचेरालाई उनीहरूले रिसाइक्लिङ गर्नुको लागि उनीहरू खुदको मेहनतले घर आएर उनीहरूले मेहनत गरेर टिपेर उनीहरूले रिसाइक्लिङको लागि लैजाँदैछ। त सबैभन्दा ठुलो काम कसले गर्दैछ? हामीले त नराम्रो काम गर्दैछ, राम्रो काम कसले गर्दैछ? यस, राम्रो काम चाहिँ गर्दैछ त्यो कबाडीवालाहरूले।
So guys, respect them. अनि जति हो सके मेरो यो सानो भाइको एउटा कुरा सुनेर चाहिँ माया गरिदिनु होला। उनीहरू आयो भने अलिकति हम्बल देखाउनु होला, अलिकति अब welcome टाइपको, आफ्नो फ्यामिली आयो जस्तो होइन, उनीहरू त हाम्रो फ्यामिली जस्तो हुनुपर्छ। अनि उनीहरूलाई चाहिँ पानी पुछ्नु, चिसो पानी, अगर फ्रिजमा कोल्ड ड्रिङ्क छ भने कोल्ड ड्रिङ्क, लाइक रेस्पेक्ट दिनु क्या उनीहरूलाई, किनकि उनीहरूले चाहिँ गरेर हामीहरू अहिले पनि हामीहरू यो जति पनि हाम्रो इन्भाइरोमेन्ट छ त्यो क्लिन भएर बसेको चाहिँ उनीहरूकै कारणले हो। सो आजको मेसेज त्यही थियो। अनि स्टे ट्युन गाइस, अगर राम्रो लागेको छ भने कमेन्ट डाउनमा, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। दाल is done, यहाँ लिएर होइन। अनि हामीहरू चाहिँ अहिले अलिक पावरलेस भइरहेछ।
चाबी त
So real my favourite drink होइन, जसले यो पिन्छ। के भयो आमा?
काटिदियो।
खाद्यौ। खोइ आमा यहाँ हेर्नु, कस्तो राम्ररी देखेको मेरो आमालाई।
यो पसिनाले हालत खराब भएछ। त्यो सब्जी बसाउनु पर्छ त।
अन्त बसालो दाल और भात पाकिसक्यो। अब मेरो आमाले यो भेज सब्जी बनाउँछ and I am going to drink this real.
यो कराई त्यतिकै राखेछ, गनायो होला है।
देखेका देखेका कहाँ से गनाएगा?
तेल भी यति हालेछ।
12 बजे मैले चाहिँ रिसले भात खाइनँ है आमा।
रिसले जो भात खाँदा त्यसकै पेट उयो हुन्छ, सुक्छ।
म बहुत रिस्सा छु।
रिसा त छ एकैछिनमा झनक्क रिसायो।
जिद्दी जिद्दी अनि रिस्सा नि चाहिँ सानोदेखि नै त्यस्तो हो क्या आमालाई। त्यही भएर मेरो बेहोरा थाहा छ। त्यही भएर आमाले मलाई फोन गरेको गरेको थियो, तर मैले फोनै स्विच अफ गरिदिएको थिएँ। तर्सेको थियो होला आमा त एकछिनको लागि। अब होइन कि यस्तो हो, मेरो चित्त जसमा दुख्छ त म दुख्छ क्या, मलाई मन पर्दैन फेरि त्यसलाई डिबेट गर्नु। अनि म के गर्छु भन्दाखेरि चुप्पा लागेर घरबाट सुटुक्क निस्केर जान्छु। किन भन्दाखेरि झन् बोल्यो भने बेसी उयो हुन्छ क्या, झन् आर्गु हुन्छ। अनि त्यही भएर म बोल्दैन। अनि त्यही हो मेरो फन्डा। अनि म रुँदै बस्छु एक कुनामा बसेर, अनि फेरि ए छोडिदियो अनि फेरि आउँछ त्यो हाम्रो आमाहरूलाई थाहा छ।
के आउँछ उठेर
एन्ड चियर्स, यो रियल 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 पोमिग्रेनेट चाहिँ खानु होला, किनकि खुनको कमी हुने मान्छेलाई चाहिँ पोमिग्रेनेट खानुपर्छ। फर इक्जाम्पल my मम, किनकि मेरो आमासँग खुनको कमी छ। यसको स्मेल अलिकति नराम्रो हुन्छ तर जिउको लागि राम्रो हो यो। So cheers everyone. मनीले पुरा भाँडा धुलाएन रहेछ कि के हो?
यो दाल यो गरेको होला।
मनी जोजोको चाहिँ काम के हो भन्दाखेरि बेलुकाको ओन्ली राइस बसाल्नुपर्छ अनि उसलाई पब्जी खेल्नुपर्छ। अनि मेरो काम चाहिँ समथिङ आमाको हेल्प गर्नुपर्छ। अनि फेरि हाम्रो चाहिँ पापा अलिकति स्ट्रिक्ट छ क्या, सो he don't like मतलब ज्यादा फोन युज गरेको नि आमा, यस्तोहरू मन पर्दैन। हाँसेर मतलब लाइक ज्यादा चुदुर बुदुर, फर इक्जाम्पल चुदुर बुदुर भन्ने छ होइन, त्यस्तो चाहिँ मन पर्दैन यति पापालाई। त्यही भएर कहिले कहिले अब म सोध्छु म भ्लग गर्दैछु आज यस्तो यस्तो, त they said यस त। अनि फेरि मेरो ठुलो दाजुलाई चाहिँ झन् यस्तो प्लेटफर्ममा आउनै मन लाग्दैन, सो आउँदैन। सो हामीहरू देखाइरहेको छ, हामीहरू जति छ त्यसमा इन्जोय गर्नु होला नि आमा। भेरी सुन अब आमाहरू पनि नयाँ घरमा सिफ्ट हुन्छ है आमा। के हो? ओ मात्र
हजुर
आउने भ्लगदेखि तपाईँले यो कडाइलाई मस्काएको छ, मस्काएको छ, अहिलेसम्म मस्काएको।
त्यही त। अहिले कति सेतो भयो देखेन?
तर मान्छेहरूले कमेन्ट्स गर्दै थियो यो साँच्चीको तिम्रो कराई त सेतो भएछ अरे। अब होइन कि छोड,
झन् मजाले उयो गरेको छैन।
किनकि हाम्रो बिचरा आमालाई चाहिँ यहाँ बसेर यस्तो सफा गर्ने आदत भएन नि आमा। अब हाम्रो रूपाको घर कस्तो मिस गर्छ नि आमा। रूपा भन्ने चाहिँ हामीहरू अरुणाचल प्रदेशमा बस थियो होइन, बस छ अहिले पनि। अनि त्यहाँको मान्छेहरू एकदमै राम्रो, त्यहाँको कल्चर एकदमै राम्रो छ। त्यो पनि म क्युएनएमा भन्छु अनि भेरी सुन म जान्छु पनि होला तपाईँहरूलाई देखाउनुलाई, किनकि तपाईँहरू सब अपडेट बस्नुपर्छ क्या, मेरो लाइफमा के हुँदैछ सब बताउँछु म, किनकि यो मेरो लाइफको भ्लग हो नि त, मेरो लाइफमा म के गर्दैछु त्यही भ्लग हो। म कस्तो केटीसँग बिहा गर्छु त्यो पनि बताउँछु। अब म बिहा गरौँ?
अहिले नै के बिहा गर्ने हो?
होइन, बुहारी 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 देखाऊँ त्यो तपाईँलाई भनेको। कमेन्ट डाउन गाइस, मेरो आमाको लागि बुहारी।
मार्छ होला जो छ त्यसले चाहिँ। कमेन्ट्स डाउन, मेरो घरको को बुहारी बन्नु मन छ भने चाहिँ फेरि जो छ आमा त्यसले चाहिँ मलाई मार्ला नि फेरि है, पर्मानेन्ट रेसिडेन्टहरूले चाहिँ। मेरो आमाले चाहिँ मलाई अहिले बिहा गर्नु दिँदैन हौ, अहिलेसम्म सानै सोध्छ। हो आमा, मलाई सानो सोध्छ।
अब आमा बाउलाई त नानीहरू जति बुढो भयो भने सानो लाग्छ नि।
ओ बुढो भयो के 22 एजमै बुढो हुन्छ? ए मेरो आमाहरूले चाहिँ अब
सोचेको।
यस I'm still 18। म त घरबाट सबैभन्दा सानो भएर होला। फेरि मेरो भाइ छ एउटा आम्बो पब्जी किलर, त्यसलाई फेरि त्यसको डिमान्ड के छ अरे आमा? त्यसको डिमान्ड
के हो?
के ल्याइदियो भन्दैछ त तपाईँलाई?
त्यसले हेडफोन माग्ने भन्दै थियो।
ऊ एकदम दामी ब्रान्डको। गाइस कमेन्ट डाउन गर्दो होला मेरो भाइलाई म कुन चाहिँ पब्जी अगर कोही खेल्छ भने कुन चाहिँ ब्रान्डको हेडफोन दिनु होला, अनि कुन चाहिँ अदरवाइज हजुरलाई त थाहा छ भने त्यसको लिङ्क पनि पठाइदिनु होला, म त्यहाँबाट पनि वाच गर्छु होइन। किनकि मेरो भाइलाई एकदमै
तेरो भाइलाई चिन्छ?
होइन, भाइलाई चाहिँ चिन्दैन, तर त्यो हेडफोन त चिन्छ नि त, को जसले युज गर्दैछ। जस्तो कि पापाको लागि फोनको लागि मैले भनेको थिएँ नि त। अनि उसको के भन्दाखेरि आमा यहाँ सुन्नु न,
के हो?
के भन्दै थियो बिर्स्यो हौ, छ्या बोल्दा बोल्दै बिर्सिन्छु म त। ओ मेरो आमाको लागि मैले फोन पनि पठाएको थिएँ नि आमा, तर म त नि साँच्ची सानैबाट होला कि म पैसाहरू पुरा चेप्ने कि आफ्नो फ्यामिलीहरूको लागि। अब जे दिन्छु भन्यो भने म पुरा चेप्थेँ नि आमा पहिलादेखि, सानोदेखि मेरो कन्ट्रोल पनि थियो क्या, त्यो जो सिक्का पैसा जम्मा गर्दा होइन ऊ त्यो पनि थियो। अनि मेरो ठुलो दाजुले अनि मेरो बिचको दाजुले चाहिँ सब चोरिदिन्थ्यो क्या। अनि घरबाट अलिकति म पैसा जम्मा गर्ने, आफ्नोलाई के किन्ने त्यस्तो टाइपको के म अलिकति पैसा चाहिँ अलिकति उयो गर्थेँ। तर अहिले यो एजमा आएर चाहिँ म त यति जम्मा पनि गर्दैन, केही पनि गर्दैन, तर आफ्नो फ्यामिलीमा
पुरा उडाउँछ, पुरा उडाउँछ पैसा,
अनि उसको म चाहिँ पुरै उडाउँछ अहिले त। उडाउनु त के उडाउँछ, वेस्ट अफ मनी के गर्छ मैले
लुगा धेरै किन्छ,
त, लुगा त किन्नुपर्छ जो जिन्दगी। आमा यहाँ सुन्नु, यहाँ नै सुन्नु आमा, मैं बोल्ता हूँ।
जुत्ता किन्छ,
अहिले मैले यो जिन्दगी पाएको छ होइन, अब आज भोलि बिहान अब भोलि बेलुका के हुन्छ के हुँदैन त्यो कसलाई पनि थाहा छैन होइन। त जो निड्स छ त्यो पुरा गर्नुपर्छ। मेरो लाइफको मोटिभ चाहिँ त्यही हो, मलाई जो चाहियो नि मलाई त चाहियो। सो तपाईँले भन्छ नि त्यो जिद्दी भन्छ नि, that is not जिद्दी, त्यसलाई भन्छ एउटा लाइफ जिनेको तरिका। किन भन्नु त, अब भोलि कल किसने देखा, आपने कल कुछ देखा है? अपना लाइफ का थोड़ा सिक्योर करो, थोड़ा पैसा जमा करो, थोड़ा इन्वेस्ट करो, इन्वेस्ट करो, थोड़ा अभी बीमार सीमार हो तो उसमें थोड़ा पैसा, जैसे मेरा लाइफ इंश्योरेंस है उसमें पैसा जमा करो, तो वो तो मैं कुछ दुख बीमार होने में मिल जाएगा ना।
थोड़ा खत्म करो।
तो अभी जो है जो खाने का मन है वो नहीं खा के मैं मर जाऊंगा कल को, तो कल को ये लाइफ आया होला क्या मतलब। जस्तो अब तपाईँले बचपनबाट हाम्रो लागि यति चेप्यो यति चेप्यो यति चेप्यो, त अहिले हाम्रो टाइम हो नि त। अब त्यो समयमा थाहा पायो कि आमाहरूसँग पैसा हुँदैन, तर अहिले त हामीलाई थाहा पायो नि त मेरो आमाले अब यस्तो गर्थ्यो भनेर, त्यही भएर सब खुसी दिन्छ कि दिन्न। त वो है बात, जिन्दगी को खुल के जीना है, कल किसी ने नहीं देखा। मेरो कुरा राम्रो लागेछ भने कमेन्ट पनि गरिदिनु होला। हो त आमा कि म त यस्तो लाइफ जिन्नु मन छ उसले, मुझे एक पिंजरे में बन्द वाला लाइफ नहीं चाहिए। जस्तो कि अब टिपिकल लाइफ हुन्छ नि, अब बिहा गर्नुपर्छ, नानी हेर्नुपर्छ, त्यो बुढीको tension, no never never never.
कहाँ बाबु?
त्यही त एक समयमा टेन्सन हुन्छ बिचरा कहाँ अर्कोको छोरी लिएर मायाले राख्छु नि म त है आमा। अब तर मैले बुढी मायाले राख्छ जस्तो लाग्छ कि धुलाइदिन्छ जस्तो लाग्छ भन्नु?
अब मलाई तेरो मनको बात के थाहा?
छुच्चो चाहिँ हुन्छ होला है।
छुच्चो त खानदानी छुच्चो। खै यसको डब्बा चाहिँ
छुच्चो चाहिँ हुन्छ। के को डब्बा?
यो पासपोर्ट हालेको
वहाँ पे नीचे पे हो, नीचे। अब यसरी नै हाम्रो आमा अनि मेरो मिठो मिठो गफ खतम भयो। अनि आमाको सब्जी अब पकाउनुको रेडी गर्दैछ आमाले।
छैन यहाँ, उहाँ राखेको छैन।
क्या करूँ, मेरे बिना कुछ नहीं होता है। सो म त साथीहरूलाई पनि भेट्नु पाएको छैन कि मेरो आमाहरूको बजीले ना सपिङ कुछ करने जानते लोग, ना किसी के साथ बार्गेनिङ करने जानते। अनि जो मेरो अब हुन्छ नि, because my mom and my ड्याडको face चाहिँ अलिक नर्थ इस्ट, नर्थ इन्डिया साइड, अब नर्थ इस्ट साइडबाट छ होइन, त्यो यहाँको मान्छेहरूले के एडभान्टेज लिन्छ भन्दाखेरि अलिक लुटुङ टाइपको है। यहाँको मान्छे भन्दाखेरि दोकानीहरूले, त अलिकति बिचरा भोला भाला सीधा सादा, और मुझे वैसा इंसान को मुझे एक आँख नहीं भाता है। त मलाई त्यस्तो मान्छेहरूसँग अलिक पसन्द लाग्दैन। सो मैले डाइरेक्ट आमाहरूलाई उठाउँछु, let's go, don't bargain भाइ, वैसा लाइफ नहीं चाहिए मुझे। बस मैले त्यही भनेको होइन, आमाहरूलाई मलको कपडाहरू किन भनेर होइन, तर किन भन्दाखेरि जो चीज़ का क्वालिटी हमें मालूम है, जो चीज़ का प्राइस हमें मालूम है, तो उसमें हम क्यों डबल पैसा दे। तो उसले मैं और मेरे माँ पूरा ये घर का सामान तो हम लोग नहीं किया है। और अच्छा, अगर मेरो कुराले केही नराम्रो लागेको छ भने I'm really sorry. त्यो मैले के हर्ट गर्नुलाई भनेको होइन, कसैको इन्टेन्सनले पनि भनेको होइन, जस्ट मेरो आमालाई सिकाएको, मेरो आमालाई सिकाएको अरे, जसले उङ्ली पक्रेर हिँडाउनु सिकायो त्यसलाई सिकाउँछ अब। त्यस्तो भनेर कमेन्ट्स आउँछ भनेर मुखले भनिदिएको। लास्ट डे यार नि आमा, ये कचरा लोग भी सब आउट हो जाएगा कल से।
परसों सफा होगा।
तो ये तो लास्ट डिनर है ना, तो कल तो अभी परसों तो वहां में बन जाएगा ना, तो समझ गया। बेचारा मेरा ये चिपकली का क्या होगा आमा, एक साल से हमारा साथ बैठा था बेचारा, अब पतला हुन्छ होला किरा खानु नपाएर।
किरा त आयो।
आमा यो स्ट्यान्ड चाहिँ मेरो आमाको बडी दिदीले गिफ्ट गरेको नि आमा, हाम्रो फर्स्ट फर्स्ट आउँदाखेरि। झन् हाम्रो आमा त आमा भन्दा पनि राम्री छ नि, टल गर्दा। अनि आमा मेरो आमाले बिचरा सिम्पल छ 5 फुरन। आमा खोर्सानी अलिक ज्यादा हाल्नु न हौ, कम भयो।
हुन्छ, म नि खानु सक्दैन त।
हाँ देखो, माँ का दिल ऐसा होता है, सबके लिए सोचना पड़ता है, किसी को स्पाइसी चाहिए तो किसी को कम। तो अपना मम्मी ने अपने बच्चे को फेंक दिया और मनी के लिए सोच के सब्जी बना दी जिसका चिल्ली कम। और ये बेचारे
अहिले मम्मी गर्दै खान्छ।
आमा यहाँ सुन्नु न, बिचरा यो डब्बाहरू पनि यहाँबाट बस्थ्यो, अब यिनीहरू कहाँ जान्छ, लावारिस भयो यिनीहरू अब। ओ यो नानाको है आमा, यो निकिता नाना का है। यहाँ पे ज्यादा सा सामान ना निकिता नाना का ही है बेचारा, यो निकिता नाना को एन्ड समथिङ, यो गिलास, हाँ होइन निकिता नानाको।
हो, म त बढीहरू सोचिरहेको
एन्ड our
थिएँ। कराई छ, टक्क थाल छ, आमामामा।
बिचरा निकिता नानाको त थाल पनि छ सच्ची है। यो नमक आमा अनि पापाको बनाउने स्टाइलै अलग छ।
नमक
पर आमा तपाईँलाई पापाले सिकाएको खाना बनाउनु नि? पहिला त हाम्रो आमा केही पनि बनाउन जान्थेन अरे नि आमा, के जान्थ्यो भन्नु त?
बनाएको थिएन,
जान्थेन नि, तर जान्नु चाहिँ जान्थेन नि आमा।
जान्थेन।
जान्थ्यो होला, मेरो आमा त यति सिधा थियो अरे, स्टोभ भी जलाउनु जान्थेन अरे, पापाले सिकाएको अरे स्टोभ जलाउनु पनि। हो कि होइन भन्नु त आमा, हो कि होइन? This is true or not?
चलाएको हो जानु त।
आमा तपाईँलाई उयो के भन्छ, आमा म नेपाल जान्छु, ममको लागि के पठाउने?
ममको लागि के पठाउनु? मम त कपडा लाउँदैन।
आमा यहाँकै भन्दैन आमा।
पहिला पहिलाको पनि सबै बाक्सामा हालेर राखेको छ।
ए तपाईँहरूले लगेकोहरू? ओ आमा यो खिर्की एक खोल्दो न, एक खिर्की खोल्दो न।
कसरी हो?
बिचरा ग्यास। Don't worry आमा, त्यहाँमा त चिम्नी छ क्या नयाँ घरमा है, तपाईँलाई टेन्सन हुँदैन। यहाँ मात्रै अब ऊ आमाहरूले सब्जीहरू पनि कति राम्रो काट्छ यहाँ भी त है। आमा त ममले पनि यो भिडियो हेर्छ होला नि त, मामाहरूले भन्ने त मिस you आमा भन्नु।
मम्मी थोरै हुन्छ, मामाले चाहिँ हेर्छ अरे अस्ति भन्दै।
त्यही त मामाले हेर्छ नि त, अनि ममलाई बताइदिन्छ नि त
ए ममसँग अस्ति बात गरेको भिडियो कलिङ गरेर।
भिडियो कलिङ, कानै सुन्दैन भनेको होइन ममले।
यहाँबाट जोड जोडले भन्नुपर्छ नि त।
मेरो आमाको आमालाई भेट्नु म चाँडै आउँदैछु नेपाल है आमा। अब म त्यही ममले मलाई हुर्काएको हो है, हामी सबैलाई नि आमा।
त्यहाँनिर त्यही ममले हेरेको।
तर जब म कति साल हुँदाखेरि गएको थिएँ आमा ममहरू नेपाल?
कति साल गयो हो?
म 5 इयर्स थियो होला हौ नि।
4-5 साल जस्तै थियो।
म 4-5 साल थियो, किनकि मलाई त्यति समय नलेज थियो कि पुरा सामान लिनु आएको थियो नि त है। अनि त्यो समय तक त मलाई नलेज छ त्यतिको चाहिँ। अब मेरो ममलाई पनि भेट्नु जान्छु, बिचरा यस्तो भन्छ ममले, अब एज भयो होइन, आमाको सब्जी पकायो अनि एज भयो नि त ममको। अनि आमा यस्तो भन्दै थियो, के भन्छ कि म त मर्नु आँटिसक्यो, छिटो भेट्नु आइज भन्दै थियो बिचरा।
अस्ति त्यस्तै भन्दै थियो मलाई।
त मैले त ममलाई कहिले भेटेको छैन। म मम अनि मेरो आमा चाहिँ एक्ज्याक्ट देख्छ, सेम टु सेम है, ट्विन्स जस्तो सेम। एउटा फोटो पनि छ सेम टु सेम आमा अनि उसको आमा।
आमा पसिना हेर्नु त। तर राम्रो हो नि, तपाईँको जति स्वेटिङ हुन्छ होइन, जिउको बिमार त्यति फेक रहे आपके बदन से, समझ गया?
उता त यति हुँदैन, यही ज्यादा हुँदैन।
तो ये सेकंड फ्लोर है ना मम्मी, तो गर्म होगा ही ना।
एकछिन बाहिर बस्नु।
गफ सब खत्म एन्ड सब्जी पाक्दैछ, अब डाइरेक्ट भात सात खाम। अब भात खाँदाखेरि भेटौँ एन्ड आफ्टर that अब चाहिँ मनीलाई डिस्टर्ब गर्नु जान्छु होला। जी क्या कर रहे हो आप?
मैं पब्जी।
कचरा
हान्थ्यो गोली।
पब्जी सिकेर कस्तो भन्छ अरे?
आरमानले भनेको सुनेको नि त अन्त।
कस्तो अरे?
जल्दी भाग भाग भाग, गोली हान्छ गोली हान्छ भन्छ नि। आयो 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 आयो, लुक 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 लुक, पछाडिबाट गाडी लिएर लुकेर बसेको छ, मारिदियो।
आमालाई पनि पब्जीको पुरा थाहा भयो।